पर्दा रबि लामिछाने ठिक हो या कैलाश बेठिक हो?
दुवै बेठिक।
दुवै बेठिक हो।
सहकारी काण्डमा रबि बेठिक।
कसरी?
उमाथि यत्रो आरोप लागिसक्यो, यति प्रमाण जुटेपछि एउटा नैतिक चरित्र बोकेको यदि एउटा युवा नेता हो भने पछि भविष्यमा नेपालको प्रधानमन्त्री हुने ल्याकत राख्ने मान्छेले यस्तो दम्म बोकेर यस्तो आफ्नो माथि यत्रो आक्षेप आइसकेपछि शक्तिको दम्मको आडमा ऊ बसिरहँदाखेरि उसको भोलि त्यो अभियान तुहिन सक्छ। त्यस कारण हामी आदिवासी जनजातिले सिङ्गो नेपाल ठप्पा पार्दाखेरि चाहिँ एउटा लाइन नदिएपछि भोलिपल्ट कान्तिपुरको जाने गाडी र कान्तिपुरको जाने के भन्छ क्यामेरा भन्ने लेखेको सबै हाम्रो तोड्यौँ।
बेला हामीसँग यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ। हामीले हुन त विभिन्न विविध सन्दर्भमा कुराकानी गर्ने गर्थ्यौँ। आज भने हामी राजनीतिक विषयवस्तुमा, राजनीतिक समसामयिक विषयमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ। यो देशमा पहिचान र अस्तित्वको निमित्त विगत दशकौँदेखि सङ्घर्ष गर्दै आउनुभएका एक होनहार व्यक्तित्व, अहोरात्र खट्ने एउटा सक्षम नेता, सामाजिक अभियन्ता भनौँ अथवा विशेष गरी आदिवासी जनजातिको हक अधिकार सुनिश्चितताको लागि राज्य सत्तासँग ठुलै चुनौती मोलेर लागि पर्ने आजसँग हामीसँग नामै काफी छ। आङ्काजी शेर्पा भन्नु बित्तिकै धेरैको त मुटु काम छ र आज उनै अगुवाई अग्रज दाई हुनुहुन्छ, आदरणीय दाई आङ्काजी शेर्पा, जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँ विभिन्न सङ्घ संस्थामा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका एक सामाजिक अभियन्ता, राजनीतिक कर्मी पनि हो र उहाँलाई म ढिला नगरिकन स्वागत गर्न चाहन्छु। दाजु, यहाँलाई स्वागत छ।
धन्यवाद।
दाजु, के छ हालखबर, सन्चै हुनुहुन्छ?
आराम छु, आराम।
तपाईँ आङ्काजी शेर्पा भन्नु बित्तिकै मान्छेको कतिको त ढ्याङ्ग्रो बज्छ नि, वास्तवमा तपाईँको जीवनमा सबैभन्दा बढी योगदान र बढी तपाईँले गरेको काम चाहिँ तपाईँलाई चाहिँ अलिकति बाहुन विरोधी नै भनेर चिन्छन् हो?
त्यसो होइन, म पटक पटक भन्ने गरेको छु, वर्गीय उत्पीडन परेका ब्राह्मणहरूको, पितृसत्तात्मक राज्य सत्तामा परेका ब्राह्मणीहरूको म त सहयोगी हुँ। मैले भन्छु, यो देशमा 400 वर्ष यो देशका प्रधानमन्त्रीहरू ब्राह्मणहरू भए तापनि अहिले पनि हाम्रो नेपालमा आदिवासी जनजातिभन्दा पनि एकदम दरिद्र अवस्थामा गोरु जोतेर भारी बोकेर खाने बाहुनहरू छन्, श्रीमानको उत्पीडनमा परेका बाहुनीहरू छन्। त्यसको मुक्तिको लागि मैले आवाज उठाउँछु। त्यस कारणले मलाई सोलो डोलो सिंहदरबारको ब्राह्मणहरूको अथवा ब्राह्मण शासकहरूको विरोध गर्दैमा अङ्काजी जातको आधारमा बाहुनहरूको विरोधी, धर्मनिरपेक्षको वकालत गर्दैमा हिन्दू धर्मको विरोधी, बहुभाषिक अधिकारको लागि कुरा गर्दाखेरि चाहिँ नि खस पर्वते भाषाको विरोधी भनेर जुन मान्छेले अलिक गलत ढङ्गले बुझ्दछ, त्यो मेरो चरित्र हत्या गर्नको लागि कसैले फैलाएको भ्रम हो, यसपछि सत्यता छैन।
छैन। तपाईँलाई एक खालको ट्याग चाहिँ लाग्यो कि कुनै बेला तपाईँले के अरे क्षेत्रीय बाहुन काटिन्छ, के अरे तातो रगत आलो रगत चाटिन्छ, यस्तो यस्तो होइन, यस्तो खालको एउटा स्लोगनै बनाएर तपाईँको पछि लागि पर्नेहरू पनि हामीले धेरै देख्यौँ।
अब यो प्रसङ्ग जब कुनै पत्रकारले गर्छ भने मैले अब धेरै व्याख्या गर्दा पनि नसकिने। सबभन्दा राम्रो चाहिँ के भनेको छ भने त्यो प्रसङ्ग त्यस्तो अभिव्यक्ति मैले कहीँ दिएको कसैले रेकर्ड गरेर मलाई ल्याइदिनु भयो भने 15 लाख रुपियाँ दाम मैले पुरस्कार घोषणा गरेको छु।
15 लाख घोषणा गर्नुभएको छ भनेपछि
यदि कसैले त्यस्तो प्रमाण भेटाउनु भयो भने अनि त्यसपछि चाहिँ मैले राजनीतिकबाट सन्यास मैले लिन्छु।
यो भनेपछि तपाईँलाई मुफतमा लागेको आरोप हो?
यो मेरो चरित्र हत्या गर्नका लागि लगाएको आरोप हो। यो प्रसङ्ग कहाँ लगेर जोड्यो भन्दाखेरि जब के अरे संविधान सभाले संविधान बनाउन सकेन, त्यसपछि दलहरूले आफूलाई चोख्याउनलाई विभिन्न सभा समारोह गरे र माओवादीले पनि यो संविधान सभा विघटन गर्नुको पछाडिको मूल कारण भनेर जसको चाहिँ मलाई थाहा छैन, 27-28 गतेतिर टुड्खेलमा ठुलो सभा गरेको थियो। त्यसमा जनजाति महासङ्घको महासचिवको नाताले मलाई बोल्न लाग्यो र मैले त्यहाँ भनेको पनि थिएँ कि त्यति बेला एमाले पहिचान विरोधी थियो। एमाले भित्र कृष्ण गोपाल श्रेष्ठले के भनेको थियो भन्दाखेरि यो पार्टीभित्र मार्क्सवाद लेनिनवादका पार्टीभित्र जातीय सङ्गठनहरू खोलेर हिँड्नाले त्यसले पार्टीलाई ठुलो चाहिँ धर्म सङ्कटमा ल्याएको छ। त्यस कारणले एमाले भित्र भएको लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ विघटन गर्नुपर्छ, यसलाई पार्टीलाई चाहिँ अप्ठ्यारो बनायो भनेर चाहिँ त्यो अभिव्यक्ति दिइसकेपछि अनि मैले भने हिजो माओवादीले चाहिँ जातीय मुक्तिको सल्लाह के अरे मगरात राष्ट्रिय मुक्ति मोर्चा, नेवा राष्ट्रिय मुक्ति मोर्चा, शेर्पा राष्ट्रिय मुक्ति मोर्चा खोल्दाखेरि त्यसलाई अडाउनु पर्छ है, त्यसलाई चाहिँ प्रतिरोध गर्नको लागि हाम्रो पार्टीभित्र पनि एउटा सङ्गठन खोल्नुपर्छ भने चाहिँ लोकतान्त्रिक मगर सङ्घ, लोकतान्त्रिक चाहिँ नेवा सङ्घ, लोकतान्त्रिक शेर्पा सङ्घ खोल्ने, अनि अहिले काम समाप्त भएपछि ती त्यो चाहिँ सङ्गठन विघटन गर्नुपर्छ भन्ने कृष्ण गोपाल श्रेष्ठ जस्तो जनजाति विरोधीको चाहिँ जिब्रो चाहिँ थुतेर भुस्याको कुलो खुवाउनुपर्छ सम्म चाहिँ मैले भनेको हो। त्यही चिजलाई चाहिँ नै कता कता चाहिँ मेरो चाहिँ चरित्र हत्या गरेर बाहुनसँग जोडेर लगाइयो।
भनेपछि त्यही तपाईँको अभिव्यक्तिलाई गोडमेल अब त्यसलाई चाहिँ छाँटकाट अथवा के हुन्छ परिमार्जन गरेर होइन?
अब गोएबल शैली भन्छ, तर गोएबल शैलीले एउटै कुरालाई बारम्बार भनिसकेपछि मान्छेमा सत्यता हो भन त प्रमाणित गर्दैन, तर मान्छेमा त्यो एउटा भ्रम चाहिँ सिर्जना गर्छ।
तर
हाम्रो शेर्पामा उखान छ, पाँचजना मान्छे मिल्यो भने कुखुरालाई चाहिँ बाख्रा र बाख्रालाई चाहिँ के भन्छ कुकुर चाहिँ बनाउन सकिन्छ भन्ने हाम्रो उ छ। त्यही कारणले चाहिँ यो मान्छेले नि अब के अरे धेरै मानिसहरू कस्तो खालको के अरे अभियानमा लाग्छन् भने एउटै कुरालाई पटक पटक चाहिँ दोहोऱ्याइरहँदाखेरि मानिसमा एउटा के भ्रम, ए होइन यसलाई पटक पटक सोधिरहेछन्, साँच्चै केही त भएको रहेछ क्या। फेरि हाम्रो उखान पनि छ नि होइन, हावा नचली पात हल्लिन्न भन्ने, पात हल्लिन्न भन्ने छ होइन।
हो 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 पात हो।
अब पात चाहिँ हावाले मात्रै हलाउने कुरा पनि होइन होला होइन, अरू चाहिँ जानवर उफ्रिँदा पात हल्लिन्छ नि त। त्यही कारण त्यो उखानहरूले पनि गर्दाखेरि काहीँ मान्छेलाई त्यो भ्रम सिर्जना गर्न चाहिँ एक प्रकारको चाहिँ सहज चाहिँ हुँदो रहेछ र त्यही हो म माथि आरोप पनि त्यही भ्रम।
अच्छा, ओके ओके। अहिले अब तपाईँ त काठमाडौँवासी पनि हुनुहुन्छ, एउटा तपाईँ अभियन्ता सँगसँगै विभिन्न चाहिँ सामाजिक सञ्जालमा त्यतिकै एक्टिभ सक्रिय हुनुहुन्छ होइन, हामीले देखिरहेका छौँ।
हजुर हजुर,
जस्तो अहिले कान्तिपुर पब्लिकेसनको अथवा कान्तिपुर मिडिया हाउसको जुन अध्यक्ष होइन, अध्यक्ष कैलाश चाहिँ जो उहाँ पक्राउ हुनुभयो, यो चाहिँ रविसँगको एउटा प्रतिशोधको भावनाले पक्रियो भन्छ, तपाईँले चाहिँ कसरी यो मुद्दालाई हेर्नु भएको छ?
कैलाश सिरोही। हामीले लोकतान्त्रिक प्रजातन्त्र आइसकेपछि कानुनभन्दा माथि हामीले कसैलाई पनि राखेका छैनौँ। हिजो पञ्चायतकालमा कानुनभन्दा माथि राजा हुन्थे।
राजा हुन्थे।
लोकतान्त्रिक सङ्घीय गणतान्त्रिक नेपालको संविधानले संविधान र कानुनभन्दा माथि कोही राखेका छैनन् भनिसकेपछि कुनै पनि व्यक्ति, चाहे त्यो पत्रकार होस्, चाहे त्यो राजनीतिज्ञ होस्, चाहे त्यो व्यापारी होस्, कुनै पनि मैले भने व्यक्ति यदि उसको नाम आपराधिक घटनाक्रममा मुछेको छन् भने कानुनले त त्यो मान्छेमाथि अपराध अनुसन्धान गर्ने निकाय नेपाल प्रहरी, सिआइबी लगायतका जुन जुन निकाय छ त्यसले छानबिन गर्ने त्यो अधिकार राख्दछ। अब कैलाश सिरोहीको सन्दर्भमा उसको नागरिकतामाथि कसैले किटानी जारी दियो, किटानी जारी दिइसकेपछि कैलाश सिरोहीलाई समात्नै हुँदैन, छानबिन गर्नै हुँदैन भन्ने मान्यता हामीले राख्नु पनि हुँदैन, किनभने उहाँलाई समातेर दण्डित गरेको पनि होइन। उहाँलाई प्रहरी हिरासतमा राखेर प्रमाण नष्ट गर्न भन्ने शङ्काले हिरासतमा राखेर अब प्रहरीले उहाँमाथि सोधपुछ गर्छ, सरकारी वकिलले सोधपुछ गर्छ। अनि त्यति त सबैले
सोधपुछ गर्न त पाइयो नि त, के होइन? एउटा त्यो यसो आउँछ बाहिर सत्तामा के आइरहेको छ भने कैलाश कतिपय चाहिँ भारतीय हो, भारतीय नागरिकै हो, नेपालमा चाहिँ नागरिकता किनेरै उसले चाहिँ मिडिया हाउस चलाए र पनि नेपाली काङ्ग्रेसको त अब तपाईँको उहाँ गिरफ्तार हुने भएपछि तपाईँको चाहिँ सांसददेखि लिएर सारा चाहिँ एउटा मिडिया हाउसको एउटा अध्यक्षमा यति धेरै पावर कहाँबाट आयो?
अब मैले भने अघि भने कैलाश सिरोहीको के अरे घटनाक्रम कुनै प्रतिशोधको घटना पनि होइन, जस्तै के अरे स्याल कराउनु कुखुरा हराउनु भने जस्तै गरेर यता रवि लामिछानेको सहकारी ठगीकाण्डमा पनि एउटा पत्रकारको धर्म निभाएको छ, उसको विरुद्धमा चाहिँ नि भयभरका प्रमाणहरूले चाहिँ उहाँले जोडेको छ होइन। सरकारले ल्याउन नसकेको प्रमाण कैलाश सिरोहीको कान्तिपुरै ल्याएको छ। कमसेकम रवि लामिछानेले कास्कीमा चाहिँ नि के अरे ग्यालेक्सी टिभीको चाहिँ सञ्चालक हुँदाखेरि चाहिँ उसले कति अर्ब रुपियाँ चाहिँ हस्ताक्षर गरेर के अरे लिएको र त्यो नै लेखा परीक्षणमा उसको हस्ताक्षर भइसकेपछि ऊ पनि दोषी छ भन्ने जुन कुरा ल्याएको थियो। र त्यही बेलामा चाहिँ यता फेरि कसैले चाहिँ नि उसको नागरिकताको बारेमा आशंका पैदा गरेर किरानी जारी दिएपछि त अब गृहमन्त्रीले नै छानबिन गर्नुपर्छ भन्ने त छैन। त्यो जुन के अरे प्रहरी प्रशासन कार्यालयमा मुद्दा पर्यो, त्यो चाहिँ सिडिओले पनि सिधै के अरे समातेर चाहिँ कारवाही गर्न सक्छ।
मुद्दा पर्यो,
अब सिडिओ कसको माताहतमा हो भने गृह मन्त्रालयको माताहतमा हो। अनि त्यसो गर्दाखेरि गृहमन्त्रीले चाहिँ के अरे उजुरी दियो, के अरे निर्देशमा चलेको हो कि भन्ने आशंका हो। प्रत्येक 77 जिल्लाका सिडिओहरूले विभिन्न आपराधिक क्रियाकलापमा भएका मानिसहरूलाई समात्छन्, छानबिन गर्छन्, होइन? र
तर जे होस् तपाईँको भनाइ रबि लामिछाने गृहमन्त्री भएको कारणले गर्दाखेरि उहाँले निर्देशन दियो कि भन्ने एउटा चाहिँ कथा र कहानी र त्यो भन्छ नि सिचुएसन मिलेको मात्रै हो, कथनी मिलेको मात्रै, त्यस्तो देखिएको मात्रै हो।
त्यो आशंका होइन। कथा करनी र कुनै के कथनीमा मिलेको मात्रै हो, त्यो संयोग मिलेको मात्र त त्यो चाहिँ होइन। कथनी के अरे कथनीको आधारमा करनी भएको होइन।
के छ तपाईँ कैलाशलाई के छ अब यदि उसँग दुईटा नागरिकता छ भने संविधान त कानुन त कुनै पनि एउटा व्यक्तिको दोहोरो नागरिकता हुनु हुँदैन भन्ने चाहिँ उल्लेख छ नागरिक ऐनमा।
अब
के छ उसलाई कारवाही हुनुपर्छ या हुनु पर्दैन?
दोहोरो नागरिकताको यस्तो अर्थ हो, उसले एउटै नागरिकता एउटै नम्बरबाट उसले 100 चोटि लिन सकिन्छ प्रतिलिपि अधिकार प्रयोग गरेर। तर एउटै व्यक्तिको नाम, एउटै बाउ, एउटै आमा, एउटै ठेगाना भएको व्यक्तिले चाहिँ नि फरक फरक चाहिँ नम्बरबाट नागरिकता लियो भने चाहिँ, फरक फरक ठेगानाबाट चाहिँ नागरिकता लियो भने चाहिँ त्यो चाहिँ दोहोरो नागरिकता अन्तर्गत उसलाई कानुन हुन्छ, त्यसलाई कानुनी सजाय छ।
राष्ट्रबाट त्यो चाहिँ गैर कानुनी
हामीले प्रतिशोध साँचेर ए यसलाई देश निकाला गर्नुपर्छ भन्नु पनि मिल्दैन। कानुन त त्यस्तो कृत्य काम गर्नेहरूको विरुद्धमा नेपालको ऐन कानुनले, नेपालको संविधानले प्रष्टसँगले यसलाई यति सजाय हुन्छ भने त्यही सजाय उसले भोग्नुपर्ने हुन्छ।
भोग्नुपर्छ। अत तपाईँको एउटा निष्पक्ष भन्नुपर्दाखेरि ल मानिलिउँ जनताले जसरी बुझाएको छ रबि लामिछाने र कान्तिपुरका अध्यक्ष कैलाशको चाहिँ एउटा प्रतिशोधको भावना हो भन्ने जुन किसिमको जनताले बुझाएको छ, यदि यसैलाई आधार मान्ने हो भने तपाईँले भन्नुपर्दा रबि लामिछाने ठिक हो या कैलाश बेठिक हो?
दुवै बेठिक।
दुवै बेठिक हो।
सहकारी काण्डमा रबि बेठिक, ऊमाथि यत्रो आरोप लागिसक्यो, यति प्रमाण जुटेपछि एउटा नैतिक चरित्र बोकेको यदि एउटा युवा नेता हो भने पछि भविष्यमा नेपालको प्रधानमन्त्री हुने ल्याकत राख्ने मान्छेले यस्तो दम्म बोकेर, यस्तो आफ्नो माथि यत्रो आक्षेप आइसकेपछि शक्तिको दम्मको आडमा ऊ बसिरहँदाखेरि उसको भोलि त्यो अभियान तुहिन सक्छ।
कसरी?
त्यही कारण म के भन्छु भन्दाखेरि अहिलेलाई स्वर्णिम वाग्लेलाई गृहमन्त्री बनाएर सरकारमा पठाइदियो, यसको छिनोफानो नभए, सहकारीसँग सम्बन्धितको छिनोफानो नभएसम्म म बाहिर बस्छु, म मेरो गल्ती पुष्टि भएको छ भने मलाई दण्डित गर्नुहोला, म गल्तीबाट चाहिँ है मेरो पुष्टि भएन भने मलाई फेरि गृहमन्त्रीमा आउन दिनु होला।
तपाईँको सुझाव हो रासोपालाई अथवा रबि लामिछानेलाई।
मैले मेरो भतिजै भन्छु, मैले रबि लामिछाने भनेको मेरो भतिजो सोसराको उमेर, त्यही कारण मैले उसलाई सम्बोधन गर्छु, भतिजो तिमीले चाहिँ बुद्धि अहिले पनि छ र 84 सम्ममा तिमी यो देशको प्रधानमन्त्री बन्ने तिम्रो लक्ष्य र सपना छ भने यो सानो सानो जुन लान्छना आरोप तिमीमाथि जब लाग्छ नि, नैतिकताको आधारमा राजीनामा दियो, अरू नेतालाई पनि पाठ पढाऊ।
यो
यदि तिमी निर्दोष छ भने तिमीलाई फेरि कसलाई रोक्छ कि फेरि फर्केर स्वर्णिम वाग्ले फिर्ता बोलाउने, आफू गृहमन्त्रीमा आएर गृहमन्त्री खाने होइन।
रबि लामिछानेले त भनेको छ के भने
तर एउटा कुरो चाहिँ के संसारमा के पुष्टि हुन्न भने तिमीले गरेको एउटा गल्ती र मेरो गरेको एउटा गल्ती चाहिँ क्विट भयो, यो चाहिँ अब सिद्धि अब बराबरी भयो भन्न पाइँदैन।
पाइँदैन,
रविले गल्ती गर्यो भने हत्कडी लाग्नुपर्छ, कैलाश सिरोहीले गल्ती गर्यो भने हत्कडी लाग्नुपर्छ।
लाग्नुपर्छ
म त के भन्छु भने दुवैजना ल अहिले प्रहरीले हिरासतमा राखेर अनुसन्धान गर्यो भने चाहिँ आम नेपालका जनताले भन्ने छन् कि लोकतन्त्रमा प्रजातन्त्रमा भन्दा माथि न शक्तिशाली गृहमन्त्री हुँदो रहेछ न शक्तिशाली मिडिया हाउस हुँदो रहेछन्। आम जनता सोसरह नेपालका मन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री र पत्रकारहरूलाई आम नेपाली सोसरह व्यवहार हुँदो रहेछ भन्ने एउटा विश्वास स्थापित हुन्छ।
भने ए तपाईँको भनाइको मतलब दुवैलाई दायाँ बायाँ राखेर होइन एउटा एउटा कुर्सीमा राख्ने अनि चाहिँ नि पुलिस प्रशासन अथवा अदालतले के छ कटघरामा उभ्याएर हुन्छ है प्रश्न गर्नु पर्यो, स्पष्टीकरण दिनु पर्यो, दुवैजना लिएर चाहिँ स्पष्टीकरण लिनु पर्यो, छानबिन गर्नु पर्यो होइन।
बस दुवैलाई हिरासतमा लिनु पर्यो दुवैजनालाई हिरासत, बस छानबिन गर्नु पर्यो। प्रमाण जुट्यो भने प्रमाण जुट्यो दण्डित गरौँ, प्रमाण छैन भने मुक्त गरौँ।
भनेपछि कैलाश र रविलाई जोख्यो भने तुलोमा अथवा काँटामा जोख्यो भने बराबरै हो, तलमाथि छैन अलिअलि तर।
रवि पनि हिजो जमानामा यस्तै चाहिँ के भन्छ के अरे पत्रकार हुँदाखेरि उसमा बरु ऋषि धमला त आफ्नो स्टुडियोमा कराउँछन्, उता सडकमा अरू सुतेको कोठामा दैलो डगडगाएर पस्ने जस्तो होइन, एकदम स्टिङ अपरेसनको नाममा मान्छेलाई गाली गलौज गर्ने जस्तो पत्रकारले क्यामेरा बिरेर, माओवादीले जनयुद्धमा बन्दुक बेरेर जति मान्छे तर्साए नि, सायद त्यतिकै चाहिँ बढी तर्साउने चाहिँ क्यामेरा र एउटा फोन बोकेर एउटा माइक बोकेर चाहिँ रबि लामिछाने तर्साएका छन्। कति ठाउँमा चाहिँ पैसा असुलीको कुराहरू उठेका छन् होइन।
असली एउटा है
त्यस्तै गरेर फेरि अर्को चाहिँ नि ठुलो चाहिँ विदेशीको लगानीमा, अब म कुन चाहिँ विदेशी मलाई भन्नुहुन्छ होइन, मित्र राष्ट्रको चाहिँ ठुलो लगानीमा यहाँका नेताहरूलाई चाहिँ तहलाउनको लागि खोलेको यो कान्तिपुर, ऊ आफै मधेसी हो।
मधेसी
मधेसका मान्छे भएर उसले चाहिँ मधेसका त्यत्रो आन्दोलनको बेलामा उसको त्यसको विरुद्धमा चाहिँ कहिले पनि एउटा राज्यबाटको जुन प्रकारको दमन भएको थियो त्यसको विरुद्धमा उसले एउटा सम्पादकीय लेखेका छैनन्। आदिवासी जनजातिको चाहिँ बारेमा कहिले समाचार लेख्दैनन्। चारजना यो हिन्दूवादी हो, फेरि यो यहाँ चाहिँ तपाईँको यही विराटनगर इटरी चोकमा चारजना बाहुनले धर्मनिरपेक्ष हुनुहुन्छ, हिन्दू राज्य चाहिन्छ, चारजना बाहुनले शङ्ख पुग्दाखेरि फोटोसहित चाहिँ अगाडि चाहिँ हेडलाइट के अरे ब्यानर न्युज बनाएर लेख्यो।
हिन्दू हाइलाइट हेडलाइट गर्ने है।
हामी आदिवासी जनजातिले सिङ्गो नेपाल ठप्पा पार्दाखेरि चाहिँ एउटा लाइन नदिएपछि भोलिपल्ट कान्तिपुरको चाहिँ गाडी र कान्तिपुरको चाहिँ के भन्छ क्यामेरा भन्ने लेखेको सबै हाम्रो तोड्यौँ। त्यसको
यो एकदमै तपाईँले यो प्रसङ्ग ल्याइहाल्नुभयो कि यो त धेरै वर्ष अगाडिको कुरा हो। तपाईँलाई त्यो रिपोर्टर्स क्लबमा चाहिँ बाहुनवादी पत्रकार भनौँ न एक खालको होइन, तपाईँले चाहिँ एक खालको चेतावनी दिनुभएको छ कि यो खबरदार, यो हिन्दूवादी पत्रकारहरूले यहाँ चाहिँ आदिवासी जनजातिको विरुद्धमा लेख्यो भने भनेर तपाईँले एउटा डायलग बोलेपछि तपाईँलाई त साँच्चै त्यो एकदम सबैले आक्रमण गरेको थियो।
हो ले आक्रमण आक्रमण गरे।
वास्तव भएको चाहिँ के थियो अलिकति त्यो थोरै
होइन, त्यो प्रश्न त्यही त मैले भने कि यो कान्तिपुरको कैलाश सिरोहिया के भन्दाखेरि यो पनि आतङ्ककारी हो होइन, पित पत्रकारिता हो, यो आतङ्ककारी हो।
आतङ्ककारी हो
किन भन्दाखेरि यस आतङ्ककारी भनेको मानिसलाई तर्साउनेहरू हुन् सबै आतङ्ककारी।
मानिस
कसैले बन्दुकले तर्साउला, कसैले चाहिँ फोनबाट चाहिँ मानसिक टर्चर देला, कसैले समाचार लेखेर देला, अन्ततगत यिनीहरू सबै आतङ्ककारी हुन्, मान्छे तर्साएर पैसा कमाउनेहरू हुन् होइन।
हो पैसा कमाउने है, ठुलो त्यस्तो चाहिँ नि अब
अब उसको एउटा हेडलाइनमा कुन चाहिँ प्रधानमन्त्री ढाल्नु छ भने उसले एउटा समाचार मिलाएर लगेर भोलिपल्ट ढल्न सक्ने अवस्था पनि त्यसले सिर्जना गरेको थियो।
गरेको थियो।
तर हाम्रो उत्पीडनका आवाजहरू, मधेसकोहरू, दलितकोहरू, महिलाहरूको, मुस्लिमहरूको उत्पीडनका आवाज कहिले पनि यसले निकाल्न सकेन।
भनेपछि कान्तिपुर मिडिया हाउस आवाजविहीनहरूको आवाज होइन रहेछ।
अब होइन, त्यो त अब छ नि, तपाईँहरू धार्मिक रूपले यो हिन्दूको बढी प्रसार गर्छ, किनभने सम्भवतः यसलाई भारतीय जनता पार्टीले दिएको हन्डी खाइराखेको होला होइन।
हो है,
नेपालको अमेरिकन एम्बेसीले भनिसक्यो कि नेपालका राजनीतिक पार्टी र पत्र पत्रिकाहरू भारतीय जनताको पार्टीले पठाएको हन्डी खाएर यहाँ नेपालमा हिन्दू राज्य स्थापनाको परिकल्पना गर्छ भने त उसले त भनिसक्यो।
यो काङ्ग्रेसको पब्लिकेसन हो, काङ्ग्रेस सम्बद्ध हो भन्छ, त्यो भन्छ नि कसैले।
म त्यति म जाँदिनँ, किन भन्दाखेरि उहाँको निकटतम काङ्ग्रेस प्रत्येक शक्तिको ऊ हो, पुजारी हो। कुन शक्तिमा बसे, कुन शक्तिलाई पूजा गर्दाखेरि उहाँको मिडिया हाउस होइन, अब उहाँको मिडिया हाउस त सितैमा त चल्दैन, विज्ञापनबाट चल्नु पर्यो।
हो
जुन चाहिँ प्रधानमन्त्री छ उसलाई चाहिँ दिने बित्तिकै त अरब अरबको चाहिँ होइन तपाईँको स्वास्थ्य मन्त्रालय आएको हो, त्यहाँबाट त गृह मन्त्रालय आएको हो, त्यहाँबाट सञ्चार मन्त्रालय आएको, सबैको चाहिँ विज्ञापन पाएपछि त उहाँको पत्रिका त्यसै पनि चल्ने भयो होइन।
अनि त्यो तपाईँले कति अब यहाँ त अब झन् एक्टिभै हुनुहुन्छ सोसियल मिडियामा होइन, जस्तो कैलाशलाई गिरफ्तार गर्न आएको बेला उहाँको बुहारी श्रृङ्खलाले पनि नारा जुस लगाएको देखियो नि, त्यो कतिसम्म ठिक हो?
मैले भन्छु कुनै पनि घटनामा तपाईँले त्यही त भन्छ, मैले कुनै पनि घटनाहरू घट्दाखेरि अभियन्ताहरूले, विश्वसुन्दरीहरूले, पत्रकारहरूले, आङ्काजी जस्तो अभियन्ताहरूले जसले पनि विश्लेषण गर्दाखेरि त्यो घटनाप्रति तपाईँ निरपेक्ष ढङ्गले तपाईँले बोल्नुपर्छ।
पुलिस दमन मुर्दाबाद भन्दै थिए नि त।
तपाईँले सापेक्षताको आधारमा तपाईँले बोल्यो भने तपाईँ गलत ठाउँमा हुन्छ। जस्तै त्यो घटना नितान्त कैलाश सिरोहियाको दुई नागरिकता चाहिँ दुईवटा भयो, एउटै नम्बरको चाहिँ दुईजना नागरिकता पायो, त्यस कारणले चाहिँ पहिलो प्राप्त गर्ने मान्छे ठिक कि कैलाश सिरोहिया ठिक भन्ने बारेको प्रसङ्ग हो।
हो हो
त्यस कारणले यो घटनाको छानबिन हुनुपर्छ भनेर चाहिँ बोल्नुपर्ने ऋषि धमला आज प्रतिशोधको कारण कैलाश सिरोहियामाथि चाहिँ उस भयो, मेरो ससुरा समात्यो भने मुर्दाबाद भन्ने के खड्का रे, यो के श्रृङ्खला कतिवटा बोल्नु भएन।
हो हो श्रृङ्खला कतिवटा मिस नेपाल पनि हो पहिलाको,
उसले बोल्ने भनेको यदि होइन, यदि मेरो ससुराले दुईटा नागरिकता लिएको रहेछन् भन्यो भने मेरो ससुरा दण्डित गरियोस्, यदि होइनन् भने मेरो ससुराको चरित्र हत्या गर्न यो मिथ्या आरोपलाई चाहिँ तत्काल खारेज गरियोस् भनेको भए राम्रो हुन्थ्यो नि,
पुलिस दमन मुर्दाबाद भन्ने त्यो चरित्र हत्या गरेको विरुद्ध मुद्दा पनि त हाल्न सक्छ नि त त्यो होइन।
सक्छ। त्यही त मैले भने एउटा त्यत्रो चाहिँ मिस नेपाल भनेको सिङ्गो चाहिँ नेपाली महिलाहरूलाई प्रस्तुत गर्ने त्यो आधिकारिक उसले एउटा कैलाश सिरोहीको बुहारीको जस्तो चरित्र के उसले भन्नु पर्यो? अहिले म मुर्दाबाद जिन्दाबाद चाहिँ म मिस नेपाल भएर होइन है, कैलाश सिरोहीको बुहारी भएर म लाउँदैछु भन्नु पर्यो होइन।
हो,
अब रिपोर्टर्स ऋषि धमालले पनि त्यही भन्नु पर्यो।
जन
यो चाहिँ म अहिले चाहिँ कैलाश सिरोहीको विरुद्धमा लागेको चाहिँ कारण के भन्दाखेरि कैलाश सिरोही दाइले मलाई बेला बेलामा यसो अन्न दाना पानी दिने भएकोले मैले गराएको हो, होइन भने म रिपोर्टर्स क्लबको अध्यक्षको नाताले मैले यो कुरो बोलेको भए। त्यही कारण मैले भने घटनाक्रमहरूलाई सापेक्षताको आधारमा होइन कि निरपेक्षताको आधारमा एउटा त्यसको तार्किक प्रसङ्ग, जस्तै मैले भने होइन तार्किक ढङ्गले मैले भने नि कैलाश सिरोहीलाई उसलाई के हेक्का हुनु पर्यो भने उसलाई प्रहरी हिरासतमा 21-22 दिनभन्दा कुनै पनि शक्तिले रोक्न सक्दैन।
कानुन सम्मत हुनु पर्यो, विधि सम्मत हुनु पर्यो होइन।
21-22 दिनभित्र सरकारी वकिल र प्रहरीले जिल्ला अदालतमा मुद्दा दर्ता गर्छ। आफ्नो पक्षबाट कैलाश सिरोही पैसा भएको शम्भु थापा, रमण श्रेष्ठ जस्ता मान्छेहरू लगेर आफूलाई अब पूर्वपक्षमा होइनन्, धरोटीमा रिहा अथवा बिना धरोटी रिहा गरेर चाहिँ नै अथवा मुद्दा नै फैसला गरेर चाहिँ रिहा गरिसक्नु उहाँलाई थुन्छन्। यदि यसको बारेमा अझै प्रमाण जुट्नु पर्यो भने
भिडियो धेरै नै लामो भएको कारण हामीले यो भिडियोका सम्पूर्ण अंशहरू यस भागमा प्रस्तुत गर्न सकेनौँ। हामी यो भिडियोका बाँकी अंश अर्को भागमा प्रस्तुत गर्नेछौँ। कृपया हामीलाई फलो गर्दै गर्नुहोला।